र हतियारहरूको व्यवस्थापन नहुन्जेलसम्म माओवादीले अब फेरि सरकारको नेतृत्व त्योभन्दा पहिले गर्नु भनेको त्यो चाहिँ प्रिमेच्योर काम हुन्छ। मैले त्यति मात्रै भन्न चाहन्छु, आज योभन्दा बढी भन्न चाहन्छु। तपाईँहरू के अब भन्न चाहन्छु भने एब्सर्ड कुरा हो। त्यसैले भने यो सरकार परिवर्तन अहिले हुँदैन। माओवादी नेतृत्वको सरकार तबसम्म बन्दैन जबसम्म 28वटा शिविरको व्यवस्थापन हुँदैन। अस्पतालमा 5जना हुनुहुन्थ्यो होइन, प्रचण्डजी, महाराजी, गिरिजाबाबु, सुजाता र शेखर, पाँचैजनाको वक्तव्य मिडियामा पनि आएको छ, मिटिङहरूमा बनाएको छ र उहाँहरूले नै भन्नुभएको छ कि सरकार सम्बन्धी कुनै कुरै भएको छैन, अरूले भनेर पत्याउने कुरै आएन। माओवादी अब विद्रोही पार्टी होइन, माओवादी अब नेपालको मूलधारको पार्टी हो र कुनै पनि पार्टी जसले वचन गरेको छ दुनियाँको सामनेमा, देशको सामनेमा लिखित सम्झौता गरेको छ कि 6 महिनाभित्रमा माओवादी लडाकुहरूको व्यवस्थापन गर्छौँ, हतियारधारी पार्टी सरकारको नेतृत्व गर्नु हुँदैन, यो दुनियाँको सर्वमान्य सिद्धान्त मान्यता हो।
जस्तो हिजो पनि त हतियार थियो नि त माओवादी त चुनावमा जानुभन्दा अगाडि पनि।
हामीले प्रयोग त्यो बेलामा सङ्क्रमणकालीन अवस्थामा प्रयोग गऱ्यौँ, त्यो प्रयोग अनुसार र सम्झौता अनुसार माओवादीले इमान्दारीपूर्वक कार्य सम्पादन गर्नु भएन। त्यस कारणले माओवादी अब मूलधारको पार्टी भइसकेको, माओवादीलाई सरकारको नेतृत्व दिने अवसर नेपाली जनताले दिइसकेको छ लेजिटिमेट तरिकाले। तर माओवादीले शान्ति प्रक्रियालाई पूर्णता दिने सन्दर्भमा माओवादी लडाकुहरूको व्यवस्थापन गर्ने काममा बाधकको काम व्यवहार गरिरहेको हुनाले माओवादीलाई सरकारको नेतृत्व गर्नु दिनु हुँदैन। कुरा गर्दाखेरि तपाईँले कुन छाप्नुहुन्छ कुन छाप्नुहुन्छ कुरा अलग छ। त्यसैले मैले चाहेको के भनेदेखि पत्रकार साथीहरूलाई म भन्छु आज ल, अब तपाईँ भन्नुहुन्छ भने पत्रकार साथीहरूले पनि खालि संविधान संविधान गर्नुहुन्छ, यो संविधान मात्रै बन्यो भने पुग्छ त? 21-28वटा शिविरहरू छन्, 19-20 हजार लडाकुहरू त्यहाँ भनिएको छ, पक्ष र विपक्षमा जे भए पनि त्यसको निराकरण हुनुपर्छ कि पर्दैन? त्यसको निराकरणले प्राथमिकता पाउनुपर्छ कि पर्दैन? त्यो विषयले पहिले तपाईँको संसारमा जनताले थाहा पाउनुपर्छ कि पर्दैन? काङ्ग्रेस, एमाले, माओवादी र संविधान सभाभित्रका सबै दलहरूको सरकार त्यो काम गर्न निकम्मा नालायक हो कि लायक हो तपाईँ आलोचना गरे पनि त्यसको बारेमा परीक्षण गर्ने, छलफल गर्ने त्यो पत्रकार साथीहरूको, नागरिक समाज, सम्पूर्ण देशवासीको र दलहरूको प्राथमिक ध्यान भित्र जानुपर्ने विषय हो कि होइन? त्यसकारण म के भन्न चाहन्छु भने हतियार र हतियारधारीहरूको व्यवस्थापनको काम भन्दैन भने कुनै पनि अन्य कामहरूको सार्थकता हुँदैन, सबै निरर्थक हुन्छ। गणराज्यको कुरा गर्नु उहाँले, यो पनि म भन्न चाहन्छु। म त्यसैले मैले हिजो संविधान सभा पनि सभामुख संविधान सभाको त अध्यक्ष हुनुहुन्छ, अध्यक्षले सबै दलहरूलाई मैले आफ्नो मन्तव्य क्रममा त्यहाँ ध्यान आकर्षण गराएको थिएँ। हिजो मौलिक अधिकार र राज्यको निर्देशक सिद्धान्त सम्बन्धी समितिको मसौदामाथि छलफलमा हामी भाग अहिले चलिरहेको छ। मैले अध्यक्ष महोदयलाई र संविधान सभाका साथीहरूलाई ध्यान आकर्षण गराएँ, कुन राज्यको निर्देशक सिद्धान्तको बारेमा हामी यहाँ छलफल गर्दैछौँ। एक थरी राज्यको घोषणा त्यहाँ बाहिर संविधान सभाभन्दा बाहिर हुँदैछ, गर्दैछौँ भनेर घोषणा गर्दै हुनुहुन्छ। अब बाहिर संविधान सभाभन्दा बाहिर देशमा भइरहेको ठाउँ ठाउँमा राज्यहरूको घोषणाको लागि निर्देशक सिद्धान्तको मसौदा गर्ने कि संविधान सभाले बनाउने राज्यहरूको लागि निर्देशक सिद्धान्त बनाउने? त्यस कारणले अब यो गणराज्यको घोषणा माओवादी पार्टीद्वारा संविधान सभाभन्दा बाहिर कसैले पनि माओवादीले गणराज्यको घोषणा गर्ने काम उहाँहरूले अगाडि सार्नु भएको छ, गर्दै निर्णय गर्नुभएको छ। त्यो भनेको संविधान सभालाई विघटन गर्ने तयारी हो, इनसिक्युरिटी फोर्स। र संविधान सभाभन्दा बाहिर कसैले गणराज्यको घोषणा गर्छ भने त्यो संविधान सभाको जुन सभरेन पिपुलको अधिकार हो त्यसको विपरीत हो, उल्लङ्घन हो, शान्ति सम्झौताको विपरीत हो र यो त विद्रोहै हो यो किसिम।